नमस्कार साथीहरू, म युवा ज्योतिष तथा वास्तु रिसर्चर अनिल थापा। आज म तपाईहरूलाई एउटा भिडियो बनाइरहेको छु, किनभने हामी नेपालमा छौँ र हामीलाई विश्वले नेपाली भनेर चिन्छ। भनेपछि न ना नि ने अक्षरको मालिक चाहिँ तपाईको त्यो मालिक चाहिँ वृश्चिक राशि हुन्छ। जस्तै म तपाईलाई यहाँ देखाउँदैछु, हाम्रो देशको नाम नेपाल रहेको छ, कुरा बुझ्नुहोस् है। अब यो नेपालको राशि स्वामी अथवा नेपाल कुन राशि अन्तर्गत आयो भन्दाखेरि चाहिँ नेपाल वृश्चिक राशि अन्तर्गत आउँछ। अब यसमा चाहिँ हामीले के लाउँदाखेरि, अब तपाईहरूलाई हामीले हरेक कुराहरू भन्दाखेरि चाहिँ हामीले नेपालको राशि कुण्डली केलाएर मैले भन्नुपर्ने हुन्छ। जस्तै अब तपाईले यहाँ देखिराख्नु भएको छ, यो हो मेष राशि, यो हो वृष राशि, यसै गरी यो हो मिथुन राशि। मिथुन राशिमा चाहिँ क कि कु घ ङ छ के को हु भन्ने अक्षरांशहरू आएको छ। त्यसै गरी हामीले अहिले नेपालको कुरा गरेका छौँ। नेपालको कुरामा चाहिँ नेपाल वृश्चिक राशि अन्तर्गत आउँछ भनेपछि मिथुन, कर्कट, सिंह, कन्या, तुला र वृश्चिक। वृश्चिकमा के छ हेर्नुहोस् त, यहाँ तो ना नि नु ने नो भनेपछि नि नु ने भने नेपाल। तपाईहरुले मलाई देखिराख्नु भएको छ। भनेपछि हामीले के कुरा बुझ्नुपर्छ भने नेपालको राशि कुण्डली वृश्चिक राशि रहेको छ र वृश्चिक राशिलाई कति राशि भनिन्छ भने यो मेष वृष, मलाई हेरिराख्नु भएको छ भने मेष 1, 2 वृष, 3 मिथुन, 4 कर्कट, 5 सिंह, 6 कन्या, 7 तुला, 8 वृश्चिक। त्यो कारणले गर्दा मैले नेपालको राशि कुण्डली केलाउँदा यहाँ 8औं नम्बर राशि वृश्चिक राशिको लग्न बनाएको छु। यो घरलाई चाहिँ लग्न घर भनिन्छ। भनेपछि लग्नबाट द्वितीय घरलाई चाहिँ धन घर, तृतीय घरलाई परिश्रम घर, पराक्रम घर र चौथो घरलाई सुखको घर, पाँचौं घरलाई विद्या घर, छैठौं घरलाई ऋण रोगको घर, सातौं घरलाई जया भाव अथवा श्रीमतीको घर अथवा 3 अथवा अष्टम घर। हेर्नुहोस् है, 1 2 3 4 5 6 7 8औं घरलाई चाहिँ मृत्यु, भय, कष्ट अथवा दुर्घटनाको घर मानिन्छ। अब हामीले एउटा कुरा के विचार गर्नुपर्छ भने मिथुन राशि नेपालको लागि मृत्यु अथवा भय लिएर त्यसको डिपार्टमेन्ट लिएर मिथुन राशि चाहिँ विराजमान रहेको छ नेपालको राशि कुण्डलीमा। अब मैले यो तपाईँलाई किन देखाउन गइरहेको छु भने मिथुन राशि त्यहाँ नेपालकोमा बसेको छ भने मिथुन राशिको नाम अक्षर के रहेको छ भन्दा तपाईँले हेर्नुहोस् त, यहाँ क कि कु छ के क कि कु घ ङ छ के को भनेपछि अहिले नेपाललाई कोरोना भाइरस, कोरोना भाइरस भनेको कोरोना कोभिड-19 भन्छौँ हामी त्यसलाई, कोभिड-19 हो क्यारे। यो हिसाबले कुरा गर्दा क कि कु घ ङ छ के को भने कोरोना, को को अर्थ कोरोना मिथुन राशि अन्तर्गत। मिथुन राशि भनेको चाहिँ मेष वृष मिथुन भनेपछि 1 2 3 नम्बर पर्यो। भनेपछि नेपालको राशि कुण्डलीमा 3 नम्बर कुन घरमा गएर बसेको छ भन्दा मृत्यु भय कष्टको घरमा गएर बसेको छ। र अब यो भन्दै गर्दा अब हामीले के विचार गर्नुपर्छ भने विक्रम सम्वत 2077 साल यानि कि अब आउने सालको राजा हामीले कसलाई देख्ने गर्छौँ? बुधलाई। किन बुध भनेको भने यहाँ हेर्नुहोस्, मैले लेखिदिएको छु, मिथुन भनेको 3, कन्या भनेको 6 भनेपछि मिथुन र कन्याको राशिको मालिक ग्रह चाहिँ को हो? बुध हो। अब यो हिसाबले कुरा गर्दाखेरि आगामी वर्षका राजा बुध रहेको छ र बुधको डिपार्टमेन्टमा चाहिँ हामीले मृत्यु भए कष्ट र लाभ स्थानको मालिकको डिपार्टमेन्टको राजा रहेको छ। त्यो हिसाबले गर्दा के बुझ्छौँ भने मृत्यु भए आपतकालीन अथवा कुनै रोगको भए दुर्घटना कष्टहरू बढ्न सक्छ 77 सालको सुरुवातीदेखि नै भनेदेखि अहिले नेपाललाई एउटा त्रासले जकेडिरहेको छ, त्यो हो कोरोना भाइरस। र कोरोना भनेको र नम्बर 3 भनेको के हो भने 1 नम्बर भनेको मिथुन राशि, 2 नम्बर भनेको वृष राशि, 3 नम्बर भनेको मिथुन राशि, सरी 1 नम्बर भनेको मेष राशि, 2 नम्बर भनेको वृष राशि, 3 नम्बर भनेको मिथुन राशि। भनेपछि मेष, वृष, मिथुन भनेपछि नेपालको राशि कुण्डलीमा मिथुन अथवा 3 नम्बर राशि चाहिँ कहाँ गएर बसेको छ भन्दा मृत्यु भए कष्टको यो घरमा गएर बसेको छ अथवा मिथुन राशिले नेपालको राशि कुण्डलीमा मृत्यु भएर कष्टको डिपार्टमेन्ट जिम्मेवारीको रूपमा लिएको छ। भनेपछि यो चाहिँ राम्रो भएन। र अब आउने वर्षको राजा पनि बुध भएको हुनाले बुधले केही हदसम्म नेपाललाई नेगेटिभ इम्प्याक्ट दिइरहेको हिसाबले हामीले यसलाई बुझ्न सक्छौँ। र एउटा कुरा के विचार गर्नुपर्छ भने मिथुन राशि भनेपछि मिथुन राशिको नाम अक्षरहरू के के छ भन्दा मिथुनको नाम अक्षर क, कि, कु, घ, ङ, छ, के, को, हु छ। यो हिसाबले कुरा गर्दाखेरि कोरोना भाइरस मिथुन राशिका अन्तर्गत आउँछ र मिथुन राशि चाहिँ राशिहरूमा मेष भने 1, वृष भनेको 2 र मिथुन भनेको 3 भनेपछि मिथुन राशि 3 नम्बर राशि अन्तर्गत आउँछ। र नेपालको राशि वृश्चिक नम्बर अथवा वृश्चिक राशिको लग्न कुण्डलीमा अथवा राशि कुण्डलीमा नेपालको 3 नम्बर, नेपालको राशि कुण्डलीमा मिथुन राशिले अथवा 3 नम्बरले नेपालको 1 2 3 4 5 6 7 8 अष्टम भाव, जुन चाहिँ ज्योतिष कुण्डलीमा आठौँ भावलाई चाहिँ राम्रो मानिँदैन, त्यो भाव भनेको चाहिँ मृत्यु भए र कष्टको भाव हो। त्यही भएर नेपालमा अहिले मिथुन राशिको बुधको प्रभाव र क का कि को को प्रभावले अलिकति जकेडिएको नेपालमा भएको वातावरण भइरहेछ। अलिकति डरको वातावरण सिर्जना छ, मृत्यु कष्ट, मृत्यु तुल्य कष्टको डरहरू जस्तो हामीले अनुभव गरिरहेका छौँ। भनेपछि राशि कुण्डली केलाउँदा नेपालले अहिले भोगिरहेको वातावरणीय र ग्रह खगोलीय अवस्था चाहिँ यसलाई मैले सर्फेसले भनेको, यसलाई अझै गहिरिएर बुझ्न सकिन्छ। तर मलाई यो भिडियो हेरिराख्नु हुने मेरा महानुभावहरूले सजिलै बुझुन् भनेर मैले सर्फेसमा सरल तरिकाले भन्ने कोसिस गरेँ। कति साथीहरूले बुझ्नुभयो भएन, अलिकति हजुरले यसलाई बुझ्ने प्रयास गर्नुहोला, किनभने ज्योतिषमा अलिकति नलेज हुनुभएको साथीहरूले चाहिँ बुझ्नुहुन्छ, नहुने साथीहरूलाई चाहिँ यो बुझ्नलाई केही कठिन पर्न सक्छ। यसलाई त्यही तरिकाले बुझ्नुहोला, किनभने नेपालको राशि कुण्डली वृश्चिक, वृश्चिक भनेको 8, 8को आठौँ घरमा मिथुन राशि छ। मिथुन राशि भनेपछि मिथुन राशिकोमा कुन कुन अक्षर आइरहेछ भन्दा क, कि, कु, घ, छ र को, के, को, को, के, को छ भनेपछि कोरोना, कोरोना भनेको मिथुन राशि अन्तर्गत आएको छ। र मिथुन राशि भन्ने 3 नम्बर राशि, मेष, वृष, मिथुन 3 नम्बर राशि, 3 नम्बर राशिले नेपालको राशि कुण्डलीमा मृत्यु भय र कष्ट, मृत्यु तुल्य कष्ट अथवा डरको भय सिर्जना गर्ने घरमा बसेको हुनाले अहिले त्यो खालको सिर्जना आएको हामीले अनुभव गरिरहेका छौँ। र ज्योतिषीय कुण्डली र ज्योतिषीय शास्त्र अनुसार यसरी मैले सर्फेसले एनालाइज गरिरहेका छौँ। सबैको आफ्नो एनालाइजिङ पार्टहरू हुन्छ। मैले सर्फेसले बुझेको, यसलाई डेप्थ जाने हो भने धेरै कुराहरू छ, मैले डेप्थ भनेको छैन, मात्र सरल तरिकाले बुझाउन प्रयत्न गरेको हुँ। धन्यवाद।